माइक नै खोसियो कि प्रहरीहरूले माइक खोसेर माइकको तारहरू चुडाल दिएर हाम्रा अभियन्ताहरूलाई लछार पछार गरेर 3 जना अभियन्तालाई गिरफ्तार गरेर पनि लग्यो। प्रहरी दमन सुरु भयो, लट्ठेचार्ज भयो र त्यहाँ घाइते पनि भए होइन, सबैजना यताउति भए। लेनिन सरलाई हामी सँगै लिएर जाँदाखेरि एउटाले यसरी हुत्तायो होइन, 20-25 जनाको टिमले चाहिँ इट्टाले हानेर गाडी सबै फोडेर रडले फोडेर भित्रै गएर त्यस्तो एकदमै ठुलो अत्याचार अन्याय भएको छ यहाँ होइन। उहाँको अवस्था एकदमै गम्भीर थियो, उहाँ बोल्न सक्नु भएको थिएन, अचेत अवस्थामा थियो, टाउकोमा निकै ठुलो गहिरो चोट लागेको थियो, जिउभरि रटै रटले हानिएको छ, उहाँको आँसु मात्रै बरर आँखाबाट झरिराख्नु भएको थियो।
तपाईँले बचाऊ बचाऊ भन्नु।
उहाँले यतिसम्म गर्न सक्ने आँट राख्ने व्यक्तिले यो देशका प्रत्येक जनतालाई अब मार्न सक्छन्। अब हामी हतियार लिएर उठ्छौँ, अब हुँदै भएन। यदि आक्रमण त के मार्नुहुन्छ भने छातीमा गोली ठोक्नुहोस्, हामी थाप्न तयार छौँ।
प्रधानमन्त्री केपीका अरिङ्गालहरू 50 जना भन्दाको बेसी जत्था तपाईँको एयरपोर्टमा भएको उहाँले सूचना पाएपछि त्यो सत्ताधारीमा निहित हो कि आम पब्लिकमा निहित हो? त्यो लोकतन्त्र गणतन्त्र उहाँहरूको लागि हो कि जनताको लागि हो? 3 करोडलाई शासन गर्ने सीमित मान्छेहरू मालिक भए तपाईँको 3 करोड पब्लिक जुन ठुलो मास छ त्यो चाहिँ तपाईँको शोषित भयो।
पवित्राजी, स्वागत छ यहाँलाई।
हजुर हस्, धन्यवाद।
हिजो ज्ञानेन्द्र शाहीमाथि ग्लोबल होटलमा आक्रमण हुँदा तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, तपाईँले भिडियो पनि खिचिराख्नु भएको थियो, तपाईँ ज्ञानेन्द्रलाई मार्न आँटे गुहार पनि भनिराख्नु भएको आवाज हामीले भिडियोमा सुन्न पाएका छौँ होइन? के भएको थियो घटनामा, त्यो घटना विवरण सबै बताइदिनु न।
हजुर, हामी चाहिँ चितवनको कार्यक्रमको लागि यो भ्रष्टाचार विरुद्ध को लागि कार्यक्रमको लागि चितवन गएका थियौँ होइन। जाँदाखेरि जुन त्यहाँका अभियन्ताहरूले कार्यक्रम सुरु गर्न लागेको थियो होइन, हामी पनि पुगेको थियो ठ्याक्कै। पुग्दाखेरि चाहिँ कार्यक्रम स्थलबाट नै आक्रमण हुन थालेको हो। कार्यक्रम जब सुरु हुन लागेको थियो त्यो बेला चाहिँ यहाँ कार्यक्रम गर्नु नगर, यहाँ नगर, ऊ त्यहाँ गएर गर, ऊ त्यहाँ गएर गर भन्ने प्रकारका कुराहरू प्रहरीले गरिरहनु भएको थियो होइन। हामी शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्छौँ, हामी कसैलाई डिस्टर्ब गर्दैनौँ भनेर भन्दाखेरि पनि प्रहरीहरूले जुन मान्नु भएन होइन। त्यसपछि चाहिँ माइक नै खोसियो कि प्रहरीहरूले माइक खोसेर माइकको तारहरू चुडाल दिएर हाम्रा अभियन्ताहरूलाई लछार पछार गरेर जुन व्यवहार प्रहरीले देखाउनु भयो होइन, त्यसपछि पनि 3 जना अभियन्तालाई गिरफ्तार गरेर पनि लग्यो, चितवनकै अभियन्ताहरूलाई, शङ्कर तिवारी लगायत अरू 2 जना अभियन्तालाई उहाँहरूले। र त्यो लगत्तै फेरि पनि हामीलाई कार्यक्रम गर्न दिएन त्यहाँ होइन, माइकहरू सबै खोसेर उहाँहरूले यताउति सबै भत्ताभुङ्ग बनाइदिनु भएको थियो होइन। र त्यसपछि चाहिँ हाम्रा अभियन्ताहरूले हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छौँ भनेर जुन आन्दोलन पनि सुरु गरेको थियो होइन, त्यो आन्दोलन सुरु गर्दाखेरि फेरि पनि त्यही आन्दोलनकारीहरूमाथि, हाम्रा अभियन्ताहरूमाथि चाहिँ प्रहरी दमन सुरु भयो, लट्ठेचार्ज भयो र त्यहाँ घाइते पनि भए होइन, सबैजना यताउति भए। त्यस लगत्तै लेनिन विष्टमाथि आक्रमण भयो। 2 जना फर्स्टमा हामी सँगै लेनिन सरलाई हामी सँगै लिएर जाँदाखेरि एउटाले यसरी हुत्तायो होइन, यसरी हुत्तायो, ओइ को हो को हो भनेर भन्दाखेरि उहाँ भाग्नुभयो है, क्यामेरा देखेर भाग्नुभयो। त्यसपछि फेरि पनि लेनिन हामी ग्लोबल होटल जान लाग्दाखेरि फेरि पनि लेनिन विष्टमाथि अर्को एकजना युवा आएर चाहिँ उहाँमाथि आक्रमण भयो होइन। त्यसपछि फेरि पनि हामीले जुन भिडियो चाहिँ क्यामेरामा पनि कैद भएको छ, जुन क्यामेरा देखेर एकजनाले क्यामेरा छ है क्यामेरा छ, भाग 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 भन्यो होइन, र त्यहाँको केटाहरू सबै भागेर गयो। त्यसपछि हामी प्रेस मिटको लागि भनेर चाहिँ ग्लोबल होटल गयौँ, सुरेन्द्र भण्डारी सर, बालकृष्ण नेउपाने, हामी सबैजना चाहिँ होइन। र लेनिन सरलाई चाहिँ प्रहरीहरूले सुरक्षामा राख्नुभयो, एसपी दानबहादुर मल्लजीले चाहिँ हाम्रो लेनिन सरलाई चाहिँ सुरक्षाको लागि लानुभयो होइन। त्यसपछि हामी प्रेस मिट गर्दै गर्दाखेरि चाहिँ ज्ञानेन्द्र शाहीसँगै हाम्रा 15 जना अभियन्ताहरू थियो, त्यो हाम्रै गाडी हो, जुन तोडफोड भएका गाडीहरू हाम्रै हो होइन। र त्यहाँ 15 जना अभियन्ताहरू थियो, उहाँहरू पनि प्रेस मिटमा आउनै लाग्दाखेरि जुन यस्तो गेटमै छिर्न लाग्दाखेरि यस्तै गेटमै जुन आक्रमण भएको हो, 20-25 जनाको टिमले चाहिँ इट्टाले हानेर गाडी सबै फोडेर रडले फोडेर भित्रै गएर त्यस्तो एकदमै ठुलो अत्याचार अन्याय भएको छ यहाँ होइन। त्यसपछि उहाँलाई बचाउनु भन्दाखेरि त्यहाँ यताउति मान्छेहरू कोही पनि थिएन होइन, र अलिकति एकान्तै ठाउँमा भए त उहाँलाई मार्ने प्लानिङ नै बनाएर रहेछ अर्को अभियन्ताहरू सबैजनालाई चाहिँ होइन। त्यसपछि त्यो सँगै हामीले एउटा गाडी बोलाएर अनि शक्ति दाईहरू उहाँहरूले चाहिँ लगेर उहाँलाई जुन चाँडै नै चितवन मेडिकल कलेजमा चाहिँ हामीले ल्याइ पुर्यायौँ। त्यसपछि उहाँको अवस्था एकदमै गम्भीर थियो, उहाँ बोल्न सक्नु भएको थिएन, अचेत अवस्थामा थियो, टाउकोमा निकै ठुलो गहिरो चोट लागेको थियो, जिउभरि रटै रटले हानिएको छ, उहाँको आँसु मात्रै बरर आँखाबाट झरिराख्नु भएको थियो।
तपाईँले बचाऊ बचाऊ भनेर कराइराखेको हामीले सुन्यौँ होइन?
हजुर,
उनीहरू के घरेलु हतियारहरू के के लिएर आएका थिए, कतिजनाको सङ्ख्यामा थिए, कस्ता किसिमका मानिसहरू थिए?
भर्खरको युवाहरू थिए कि, भर्खरको केटाहरू 15-16 वर्षको, 20 वर्षको युवाहरू थिए होइन, र उहाँहरूले रटै रड लिएर आउनु भएको थियो। अनि त्यो लट्ठीलाई त्यो सुइरो बनाएको हुन्छ नि यसरी घोच्नलाई के हो, त्यस्तोहरू बनाएर अनि इट्टै इट्टा बोकेर आउनु भएको रहेछ। त्यसले यसरी झ्याम झ्याम हान्यो हान्यो, त्यो रडले त्यो गाडीको सिसाहरू फुटाएर भित्रै छिरेर चाहिँ ज्ञानेन्द्र शाहीलाई घोच्ने अनि टाउकोमा हान्ने रडले। एकजना ज्योति हमाल हाम्रो अभियन्ता दिदीको यसरी छेक्दाखेरि रडले उहाँको हातै भाँचेछ। अहिले चितवन मेडिकल कलेजमा उहाँको उपचार भइरहेछ। अरू अभियन्ताहरूको, त्यहीको अभियन्ताहरूको खुट्टा फ्र्याक्चर भएको छ, खुट्टा भाँचेछ, उहाँहरूको पनि मेडिकल कलेजमा चाहिँ उपचार भइरहेको छ। भर्खरको युवाहरूले, 15-16 वर्षका युवाहरूले नै उहाँमाथि आक्रमण भएको होइन। यो निकै ठुलो अत्याचार अन्याय भएको छ। अब यो लोकतन्त्रमा बोल्नै नहुने होइन। अब ज्ञानेन्द्र शाहीलाई हिजोको दिनमा पनि जुन आक्रमण भएको, तर त्योभन्दा पनि ठुलो आक्रमण चितवनमा भएको छ, जुन ठाउँ रेणु दाहाल मेयरको ठाउँ हो यो होइन, र प्रचण्डजीको छोरीको ठाउँ यो। र जुन मेयर साहब हुनुहुन्छ, महिला हुनुहुन्छ, उहाँले यतिसम्म गर्न सक्ने आँट राख्ने व्यक्तिले यो देशका प्रत्येक जनतालाई अब मार्न सक्छन्। अब सचेत हुने बेला आएको छ। चितवनका सम्पूर्ण नागरिकहरू यतिखेर उठ्न थालेका छन्। अब हामी हतियार लिएर उठ्छौँ, अब हुँदै भएन, अब हामी हतियार लिएर उठ्छौँ भनेर उहाँहरू आक्रोशित हुनुभएको छ। यो आक्रोश जनतामा जुन एक किसिमको आएको छ, जुन रेणु दाहालजीले स्ट्याटस पनि राख्नु भएको रहेछ उहाँले होइन, उहाँको विरुद्धमा बोल्दाखेरि फेरि पनि आक्रमण हुनसक्छ। यदि आक्रमण त के मार्नुहुन्छ भने छातीमा गोली ठोक्नुहोस्, हामी थाप्न तयार छौँ, तर हामी यस्तो अन्याय र अत्याचार चाहिँ सहेर बस्न सक्दैनौँ। रेणु दाहालले स्ट्याटस पनि राख्नु भएको रहेछ, ज्ञानेन्द्र शाही मात्रै होइन, सरकारको विरुद्धमा जसले बोल्छ त्यसको अवस्था यही हुन्छ भनेर उहाँले स्ट्याटस राख्नुभएका, उहाँले राखेको केही समयपछि डिलिट पनि गर्नुभएको छ। त्यो स्ट्याटसहरू हाम्रो साथीहरूलाई स्क्रिन क्याप्चर पनि गरेर राखेका छौँ होइन। यदि स्क्रिन क्याप्चर पनि भएको छ त्यो स्ट्याटसहरू चाहिँ होइन। उहाँ एउटा महिला भएर एउटा भनौँ न त्यत्रो गुन्डागर्दी देखाएको क्या, गुन्डागर्दी प्रविधि देखाउनु भएको छ जुन उहाँले नै त गर्नुभयो होला नि। उहाँले स्ट्याटस लेख्नु भएको छ, त्यत्रो चितवन एरियामा एउटा मेयर साहब भएपछि त्यत्रो मेयरले चाहिँ त्यहाँ।
नमस्कार सम्पूर्ण पत्रकार मित्रहरू, म महेन्द्र प्रसाद प्रसाई, नेपालको लागि नेपाली अभियन्ता, भ्रष्टाचार विरोधी अभियानको तपाईँको पूर्वको संयोजक। यसै सिलसिलामा हामी तपाईँको यो भ्रष्टाचार विरोधी अभियान, जनतालाई जागरुक बनाउने अभियानको सिलसिलामा हामीले पहिलो चरणको कार्यक्रम माइतीघर मण्डलामा शनिबार शनिबार गर्दै गर्दै गइसकेपछि त्यसलाई हामीले दोस्रो चरणको कार्यक्रममा हामीले तपाईँको भदौ असोज 2 र 3 गते हामीले गोदावरीमा तपाईँको हाम्रो केन्द्रीय अभियन्ता साथीहरूलाई भेला गरेर अब राज्यले तपाईँको भ्रष्टाचारले देश जर्जर छ, देशले अब रहने नरहने स्थितिमा छ, राज्य सत्ताधारीहरूले तपाईँको अब यो संविधान अथवा यो गणतन्त्रको विरुद्धमा तपाईँको उयोहरू सलबलाउन थाले, अब तपाईँ हामीले प्रतिकार गर्नु पर्छ भनेर उहाँहरू उत्रिनुहुन्छ, उहाँहरूको पब्लिकलाई त्यसरी सेयर गर्नुहुन्छ।
त्यो त जनताले थाहा पाइसके प्रसाई सर होइन।
त्यसले हजुर हजुर
हिजो तपाईँ ज्ञानेन्द्र शाहीमाथि आक्रमण हुँदा प्रत्यक्षदर्शीको रूपमा चितवनमा हुनुहुन्थ्यो, के के भएको थियो, कसरी आक्रमण गरे, कति मान्छे आएको थिए, हात हतियार के के लिएर आएको थिए, त्यो चाहिँ बताइदिनुहोस् त।
हजुर हजुर ए हवस्, धन्यवाद हजुरको। हिजो हामी चितवनमा तपाईँको चितवन नगरपालिकामा तपाईँको राज्यले पठाएको ढिकुटी, राज्यले पठाएको बजेट कति त्यो विकास निर्माणमा लागेछ र कति तपाईँको बेरुजु भएछ त्यसको तथ्याङ्क छर्नको लागि हिजो बिहान हामी 6 बजी ज्ञानेन्द्र शाही, हाम्रा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने लगायतको टिम हामी तपाईँको चितवन 11 बजी पुग्यौँ। त्यस पछाडि हामी खानासाना खाएर हाम्रो 1 बजीको कार्यक्रम थियो। 1 बजीको कार्यक्रममा हामी खाना खाएर आउँदाखेरि त्यहाँ तपाईँको पुलिस प्रशासन अहिले वर्दीका गुन्डाहरू जसरी जुन तरिकाले सलबलाइरहनु भएको थियो, हाम्रो माइक्रोफोन बजिरहेको थियो, उहाँहरू घरि तपाईँको माइक्रोफोन थुत्ने, घरि तपाईँको साउन्ड सेटको तपाईँको तार खुस्काइदिने, तपाईँहरूले यहाँ सभा सम्मेलन गर्न मिल्दैन। कसरी मिल्दैन? हामी स्वतन्त्र नागरिक हो। हाम्रो नेपालको संविधानमा एउटा स्वतन्त्र नागरिकले सार्वभौम तरिकाले बोल्न, हिँड्न, विरोध गर्न पाउँछ, निशस्त्र। हामी विचारको लडाइँमा छौँ, कसरी हामीले पाउँदैन भन्दाखेरि होइन माथिको आदेश हो, तपाईँले पाउनुहुन्न। अनि हाम्रा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभयो, हामीले सिडिओ साहबसँग पनि हामीले फर्मालिटी उहाँसँग पनि अनुमति लिएर हामीलाई गर्नु भनेको छ भन्दाखेरि होइन तपाईँहरूले गर्न पाउनुहुन्न, यो माथिको आदेश हो भनेपछि उहाँले हाम्रो भिडलाई तितिर बितिर पार्नुभयो। त्यस पछाडि हामीले भिडलाई कन्ट्रोल गरेर ठिक छ, हामीलाई आमसभा गर्न दिएन, हामीलाई लागेका कुरा भ्रष्टाचार विरोधी कुराहरूलाई जनतामा पस्किन दिएन भने हामी एउटा र्याली गरौँ ब्यानर लिएर भनेर साथीहरू ब्यानर लिन जाँदाखेरि त्यो भिडहरूलाई उहाँहरूले सिटी तितिर बितिर गर्दै उहाँहरूले खेद्नुभयो, लाठीचार्ज गर्दै। त्यही सिलसिलामा हाम्रा दुई तिनजना साथीहरूलाई पनि पक्रेर उहाँहरूको कब्जामा राख्नुभयो। त्यही क्रममा हामी उहाँहरूले हद गर्नुभयो भनेर त्यो एउटा सामा के होटल छ, मैले समथिङ नाम बिर्सेँ, त्यो ग्लोबल होटलमा हामी त पत्रकार सम्मेलन गरिरहेका थियौँ।
ग्लोबल होटल।
त्यही सिलसिलामा हाम्रो ज्ञानेन्द्रजी पनि एयरपोर्ट जानुपर्ने थियो। एयरपोर्ट जाँदाखेरि उहाँले सूचना पाउनुभएछ त्यहाँ अहिले राज्यले जुन हिजो हाम्रा राजकीय नेता महान नेता प्रचण्डजीले जुन तरिकाले उद्घोष गरे अनुसारका उहाँका अरिङ्गालहरू केपी प्रधानमन्त्री केपीका अरिङ्गालहरू 50 जनाभन्दाको बेसी जत्था तपाईँको एयरपोर्टमा भएको उहाँले सूचना पाएपछि उहाँ होटलतिर आउनुभयो सेफ ल्यान्डिङको लागि। होटलमा उहाँ छिरिसक्दाखेरि त्यहाँ एट्याक भएर ढुङ्गा मुढा तपाईँको प्रहार गरेर उहाँलाई त्यो हिसाबले अहिले उहाँ उपचारमा हुनुहुन्छ। गाडीको अवस्था हेर्दाखेरि तपाईँहरूले सबै कुरो देखिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि यो राज्य कुन दिशामा जाँदैछ? नेपालको संविधानमा सार्वभौम सत्ता जनतामा निहित भनेको छ। यो सत्ताधारीमा निहित हो कि आम पब्लिकमा निहित हो? देश कता जाँदैछ, कुन बाटोमा जाँदैछ? भ्रष्टाचारले देश जर्जर छ तपाईँको, जहीँ तहीँ लुटतन्त्र छ तपाईँको। उहाँहरू भन्नुहुन्छ हाम्रो लोकतन्त्र खतरामा पर्यो, हाम्रो गणतन्त्र खतरामा पर्यो। त्यो लोकतन्त्र गणतन्त्र उहाँहरूको लागि हो कि जनताको लागि हो? संसारका विकसित राष्ट्रहरूमा तपाईँको जनता मालिक हुन्छ, तपाईँको त्यहाँको शासक भनेको तपाईँको जनताको नमक खाएको हुन्छ, त्यो चाहिँ तपाईँको सेवक हुन्छ। तर हाम्रो देशमा ठिक उल्टा भयो। हाम्रो देशमा तपाईँको 3 करोडलाई शासन गर्ने सीमित मान्छेहरू मालिक भए, तपाईँको 3 करोड पब्लिक जुन ठुलो मास छ त्यो चाहिँ तपाईँको शोषित भयो। त्यसले गर्दाखेरि
तपाईँ आफै प्रत्यक्षदर्शी भएको नाताले उनीहरूले रड लिएर आएका थिए, भाला लिएर आएका थिए, खुकुरी लिएर आएका थिए, ढुङ्गाले हाने, हामीले त्यो गाडीको विभत्स दृश्य देख्यौँ होइन, गाडीभित्रै त्यस्ता किसिमका हतियारहरू देखियो।
हजुर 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 हजुर
त्यो घटना कसरी भयो, कस्तो थियो, कस्तो देखिन्थ्यो, ज्ञानेन्द्र शाही बाँच्छन् भन्ने लागेको थियो कि थिएन तपाईँलाई?
त्यो घटना नियोजित थियो। त्यो घटना कसरी नियोजित थियो भने आजभन्दा अगाडि तपाईँको भदौ 9 गते तपाईँको रवि लामिछानेलाई रिहाको क्रममा ज्ञानेन्द्र शाहीले दुई तीनचोटि गएर उहाँको सपोर्टमा उहाँले त्यहाँ वक्तव्य दिनुभइरहेछ। भ्रष्टाचार विरोधी अभियानमा उहाँ सक्रिय हुनुभएको थियो। त्यस लगत्तै उहाँले फेरि तपाईँको चितवन नगरपालिकाको भ्रष्टाचारको त्यो जुन थुप्रो छ नि त्यसलाई उहाँले उदिनेर छरपष्ट पारिदिनु भइरहेको थियो। त्यस पछाडि फेरि एक महिना लगत्तै उहाँले फेरि त्यहाँको चितवनको नेपालको लागि नेपाली अभियन्ता साथीहरूले, संयोजक साथीहरूले, हामी चितवनमा अस्ति पनि हामीले सानो कोर्ट सभा मात्रै भयो, यसपालि जनतालाई अलिकति जागरुक बनाएर हामीले अलिकति बृहत रूपमा हामीले यो कार्यक्रम 11 गते राख्नुपर्छ भनेर उहाँहरूले 11 गते कार्यक्रम राखेर तपाईँको प्रचार प्रसार गर्नुभयो। त्यो उहाँहरूले सूक्ष्म तरिकाले निहालिरहनु भएको थियो। अनि त्यसको लागि त्यसमा तपाईँको रेणु दाहालले तपाईँको 2 दिन अगाडि एउटा गोप्य मिटिङ राखेर यसलाई जसरी पनि हामीले परास्त गर्नुपर्छ भनेर उहाँहरूको नियोजित षड्यन्त्र ग्रान्ड डिजाइनबाट त्यो घटना घटाइएको।
भनेपछि हिजोको घटना रेणु दाहालको डिजाइनमा भएको घटना, त्यसको जिम्मेवारी कसले लिनुपर्छ?
रेणु दाहालको डिजाइन त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ। उहाँका पिता हाम्रा महान नेता तपाईँको हिजो 10 वर्ष जनयुद्धका तपाईँको महान योद्धा तपाईँको प्रचण्ड पुष्पकमल दाहालले लिनुपर्छ। किनभने उहाँले हाम्रो राज्य, हाम्रो लोकतन्त्र, हाम्रो गणतन्त्रको विरुद्धमा प्रतिगामीहरू सल्भाउन लागे, तपाईँ हामीले प्रतिकार गर्नुपर्छ भनेर उहाँले नेसनल मिडियाबाट आह्वान गर्नुभएको छ। यो सम्पूर्ण जिम्मा सत्ताधारी अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँको हाम्रा हिजो जनयुद्धका नायक प्रचण्ड र त्यो स्थानीय एरियाकी।